हेलो नमस्ते नमस्कार साथी अनि भाइहरू, तपाईलाई स्वागत छ हाम्रो चाहिँ नेपाल टिच पाठशाला। आज तपाईहरूलाई सिकाउनु कि मुक्तिनाथ विकास लिमिटेडको तपाईहरू चाहिँ ब्याङ्क एकाउन्ट फर्म कसरी भर्न सक्नुहुन्छ त्यसको बारेमा भन्नेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला लास्ट, र भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक अनि सब्सक्राइब गरिदिनु होला। ल स्टार्ट गरौँ। सर्वप्रथम जुन दिन तपाईँ चाहिँ एकाउन्ट खोल्न लाग्नु भएको छ त्यो दिनको तपाईँ यहाँ के लेख्नुहोला, मिति लेख्नुहोला। त्यो दिनको चाहिँ मिति पहिला गते लेख्ने, त्यसपछि महिना, त्यसपछि चाहिँ साल लेख्नुहोला, यसै गरी लेख्नुहोला। त्यसपछि तपाईँ आफ्नो ब्रान्च कहाँको ब्रान्च हो त्यो ब्रान्चको नाम लेख्नुहोला। त्यसपछि तपाईँ आफ्नो एकाउन्टमा कस्तो प्रकारको रकम राख्न चाहनुहुन्छ त्यो रकम चाहिँ यहाँ चुज गर्नुहोला। यो एकाउन्ट नम्बर दिएको छैन त कहाँबाट तपाईँहरू लेख्न सक्नुहुन्छ, यो नलेख्नुहोला। त्यसपछि तपाईँहरू यहाँ कस्तो प्रकारको एकाउन्ट खोल्न चाहनुहुन्छ, सेभिङ, चल्ती कुन प्रकारको एकाउन्ट खोल्न चाहनुहुन्छ त्यो एकाउन्टको चाहिँ यहाँ करेन्ट खोल्न चाहनुहुन्छ सेभिङ, त्यसमा टिक लगाउनुहोला। तपाईँ यहाँ आफ्नो नाम, पुरा नाम लेख्नुहोला। बचत वा चल्ती कुन खाता खोल्न चाहनुहुन्छ त्यो आफ्नो नाम लेख्नु। म आफ्नो नाम लेखेको राजा कुमार छ, तपाईँ आफ्नो नाम लेख्नुहोला। अनि तपाईँको एकाउन्ट खोल्नको उद्देश्य के हो, सेभिङ गर्न छ कि के गर्नु छ त्यो यहाँ लेख्नुहोला। मलाई सेभिङ त सेभिङ। तपाईँको चाहिँ पैसा कहाँबाट आइरहेको छ त्यो यहाँ लेख्नुहोला। स्यालेरी कहाँबाट, यहाँ स्यालेरी कि बिजनेस कि लटरी जुनबाट आउँदैछ त्यो त्यसमा चाहिँ टिक लगाउनु। म स्यालेरी, यहाँ स्यालेरीमा टिक लगाउनुहोला। रेसिडेन्ट स्टेटस, तपाईँ रेसिडेन्टल के हुन्छ, रेसिडेन्टल हुन्छ रेसिडेन्टमा लगाउनुहोला, नहुन्छ भने होइन म छु त नेपालमा, रेसिडेन्टलमा टिक लगाउनुहोला। त्यसपछि यहाँ तपाईँ आफ्नो नाम लेख्नुहोला, फुल नेम एउटा यहाँ लेख्नुहोला। तपाईँ आफ्नो क्यापिटल लेटरमा यहाँ लेख्नुहोला राजा अनि कुमार शाह। त्यसपछि आफ्नो नम्बर लेख्नु, राम्ररी चाहिँ यहाँ नाम लेख्नुहोला नेपालीमा, यहाँ इङ्ग्लिसमा ब्लक लेटरमा लेख्नुहोला, यहाँ चाहिँ नेपालीमा लेख्नुहोला। यहाँ पनि लेख्न सक्नुहुन्छ, एकैचोटि एउटा लेखे पनि हुन्छ। त्यसपछि which of the following modern digital banking and service your Muktinath Bikas bank लिमिटेडको अनुमानित सूचना प्राविधिक ब्याङ्क सेवाहरू। तपाईँहरू मुक्तिनाथ ब्याङ्कबाट कस्तो कस्तो प्रकारको चाहिँ सेवाहरू लिन चाहनुहुन्छ, मोबाइल ब्याङ्किङ त मोबाइल ब्याङ्किङमा टिक लगाउनुहोला। एटिएम कार्डको सुविधा लिन चाहनुहुन्छ भने एटिएम कार्डमा टिक लगाउनुहोला। अनि ई ब्याङ्किङ सेवा लिन चाहनुहुन्छ, जुन जुन लिन चाहनुहुन्छ त्यसमा डिमेट एकाउन्ट लिन चाहनुहुन्छ डिमेट एकाउन्टमा टिक लगाउनुहोला, अदरमा टिक लगाउनुहोला। त्यसपछि यहाँ तपाईँको अधिक केही भएमा, तपाईँको दुर्घटना वा केही भएमा तपाईँको एकाउन्टमा भएको रकम तपाईँ कसलाई दिन चाहनुहुन्छ त्यो व्यक्तिको यहाँ पुरा नाम लेख्नुहोला, पुरा नाम ठेगाना लेख्नुहोला। त्यसको एउटा फोटो यहाँ पनि टाँस्नुहोला। जुन व्यक्ति तपाईँको भाइ हो कि बुबा हो, आमा हो, जुन व्यक्तिलाई तपाईँ यहाँ इच्छुक व्यक्तिमा राख्न चाहनुहुन्छ त्यसको चाहिँ नाम लेख्नुहोला। म कृष्ण शाह अनि फादर अफ हाउस, फादरको यहाँ नाम लेखेको छु। अनि ग्रान्ड फादरको पनि यहाँ नाम लेखेको छु। अनि तपाईँको र त्यो व्यक्तिको रिलेसन के हो, बुबा, फादर, ब्रदर के को रिलेसन छ त्यो रिलेसन यहाँ लेख्नुहोला। त्यसपछि जति भइसकेपछि यदि तपाईँ आफ्नो यहाँ नाबालकको हकमा तपाईँ आफ्नो बेटा, छोरा वा छोरीलाई राख्न चाहनुहुन्छ त्यसको यहाँ नाम लेख्न सक्नुहुन्छ। यहाँ फोटो टाँस्न सक्नु, एउटा मात्र लेख्नुहोला, जुन चाहिँ लेख्न चाहनुहुन्छ त्यो लेख्नुहोला। कुनै पनि कन्फ्युजन भएमा तपाईँ कमेन्टमा राख्नुहोला, त म तपाईँको कमेन्टको अवश्य नै रिप्लाई दिनेछु। यहाँ तपाईँ आफ्नो टर्म एन्ड कन्डिसन, यहाँ शर्त अनि शर्तहरू पढ्न सक्नुहुन्छ। यो सबै पढिसकेपछि यहाँ तपाईँहरू यहाँ चाहिँ यहाँ अङ्गुठा लगाउन सक्नुहुन्छ दायाँ, त्यसपछि यहाँ एउटा बायाँ अङ्गुठा छाप लगाउनु होला राम्ररी। यहाँ पनि एकाउन्ट होल्डर यहाँ पनि लगाउन सक्नुहुन्छ, यसै गरी नै लगाउनु होला। त्यसपछि यहाँ तपाईँ आफ्नो सिग्नेचर पनि गर्न सक्नुहुन्छ, सिग्नेचर गर्नुहोला, यहाँ डेट लेख्नुहोला, यहाँ पनि यसरी नै लेख्न सक्नुहुनेछ तपाईँहरू।
त्यसपछि यहाँ मुक्तिनाथ विकास। त्यसपछि तपाईँ यहाँ केवाइसी फर्म इन्डिभिजुअल यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ पनि आफ्नो नाम लेख्नुहोला राम्ररी, आफ्नो नाम पुरा लेख्नुहोला, राजा कुमार के छ त्यो। एकाउन्ट अपरेसन तपाईँको खाता सञ्चालनको नाम, तपाईँ यहाँ आफ्नो नाम लेख्नुहोला। एकाउन्ट नम्बर छैन छैन त्यो नलेख्नुहोला। त्यसपछि तपाईँहरू परिचय खुलाउने कागजपत्र, तपाईँहरू यहाँ केवाइसी फर्म चाहिँ मुक्तिनाथ ब्याङ्क लिमिटेडको तपाईँ केवाइसी फर्म कसरी भर्न सक्नुहुन्छ। यहाँ तपाईँ आफ्नो नाम लेख्नुहोला, पहिला नाम लेख्नुहोला। त्यसपछि यहाँ एकाउन्ट अपरेटर यो लेख्नु पर्दैन। यहाँ तपाईँ एकाउन्ट नम्बर लेख्न सक्नुहुन्छ। एकाउन्ट नम्बर दिएको छैन त कहाँबाट लेख्न सक्नुहुन्छ, एकाउन्ट नम्बर यहाँ लेख्न सक्दैन। त्यसपछि तपाईँ यहाँ टाइप्स अफ आइडेन्टिफिकेसन डकुमेन्ट, परिचय खोल्न कागजपत्र, तपाईँसँग कुन प्रकारको कागजपत्र छ, तपाईँसँग नागरिकता छ कि राष्ट्रिय परिचय, त्यो चाहिँ यहाँ लेख्नुहोला। राष्ट्रिय परिचय भन्नुहुन्छ राष्ट्रिय परिचय पत्र लेख्न सक्नुहुन्छ। नागरिकता भने यहाँ नागरिकता लेख्न सक्नु, त्यसको चाहिँ आइडी नम्बर लेख्नुहोला नागरिकतामा हेरेर। त्यसपछि जारी कहाँबाट भएको छ त्यो जारी मिति लेख्नुहोला, जारी कहाँबाट भएको त्यो लेख्नुहोला, अनि जारी मिति लेख्नु, जारी डेट यहाँ लेख्न सक्नुहुनेछ। त्यसपछि यहाँ अदर आइडेन्टिफिकेसन, तपाईँसित अदर आइडेन्टिफिकेसन छ भने त्यो लेख्न सक्नुहुनेछ, छैन भने नलेख्नुहोला। यहाँ तपाईँहरूको मेरी तपाईँको विवाह भएको छ कि छैन त्यो यहाँबाट लेख्न सक्नुहुन्छ। मेरिड कि अनमेरिड, मेरिड छ भने मेरिड लेख्नुहोला, अनमेरिड छ भने अनमेरिड, मेरिड छ भने मेरिडमा टिक लगाउनु, छैन भने तपाईँ पुरुष हो कि मेल हो कि फिमेल त्यो चाहिँ यहाँबाट चुज गर्नुहोला। मेल हो भने मेल चुज गर्नुहोला, फिमेल हो भने फिमेल। नेसनालिटी भने तपाईँको राष्ट्रियता के हो, तपाईँ नेपाली हो कि के हो, त्यो चाहिँ यहाँबाट यहाँ चुज गर्नुहोला। त्यसपछि तपाईँ आफ्नो डेट अफ बर्थ यहाँ चुज गर्न सक्नुहुनेछ। पहिला चाहिँ गते चुज गर्नु, त्यसपछि महिना, त्यसपछि चाहिँ साल चाहिँ विक्रम सम्वतमा यहाँ चुज गर्नुहोला। त्यसपछि तपाईँहरू आफ्नो इमेल एड्रेस यहाँ लेख्नुहोला, इमेल एड्रेस लेख्नुहोला राम्ररी। त्यसपछि तपाईँ आफ्नो कन्ट्याक्ट नम्बर छ भने कन्ट्याक्ट नम्बर, त्यसपछि तपाईँ आफ्नो मोबाइल नम्बर यहाँ लेख्न सक्नुहुनेछ। जुन मोबाइल नम्बर छ त्यो मोबाइल नम्बर लेख्नुहोला। त्यसपछि रेसिडेन्टल बसोबासको विवरण सेल्फ आफ्नो लागि त आफैमा टिक लगाउनुहोला। त्यसपछि तपाईँ पर्मानेन्ट एड्रेस तपाईँको नागरिकतामा जुन एड्रेस छ त्यो यहाँ भर्नुहोला। हाउस नम्बर कति छ त्यो लेख्न सक्नुहुन्छ, छैन भने त्यो नलेख्नु। वार्ड नम्बर कतिमा पर्छ त्यो लेख्नुहोला। त्यसपछि टोल वा गाउँ, टोल वा कुन गाउँ हुन्छ त्यो गाउँ लेख्नुहोला। त्यसपछि यहाँ गाउँपालिका छ कि महानगरपालिका कि उपमहानगरपालिका कि महानगरपालिका त्यो चुज गर्नुहोला। त्यसपछि त्यो चाहिँ गाउँपालिका छ कि महानगरपालिका त्यसको नाम लेख्नुहोला यहाँ। त्यसपछि यहाँ तपाईँ आफ्नो डिस्ट्रिक्ट लेख्नुहोला, कुन डिस्ट्रिक्ट छ, धनुषा महोत्तरी जुन छ त्यो लेख्नुहोला। त्यसपछि यहाँ तपाईँहरू आफ्नो प्रदेश चुज गर्नुहोला। अनि कन्ट्री, यहाँबाट कन्ट्री चुज गर्न तपाईँ नेपाल हो कि नेपालमा नै बस्नुहुन्छ नेपाल लेख्नुहोला। त्यसपछि पोस्ट बक्स अफिस नम्बर छ भने लेख्नुहोला, छैन भने नलेख्नुहोला। अनि टेलिफोन नम्बर छ भने लेख्नुहोला, छैन यहाँ तपाईँ आफ्नो मोबाइल नम्बर यहाँ पनि लेख्न सक्नुहुनेछ। यो दुवै तपाईँको सेम हो भने सेम लेख्न सक्नुहुन्छ, डिफ्रेन्ट छ भने डिफ्रेन्ट। अहिले हाल तपाईँ कहाँ बस्नुहुन्छ त्यो डिटेल यहाँ भर्नु, यहाँ नागरिकतामा भएको डिटेल भर्नु, यहाँ जुन अहिले हाल बस्नुहुन्छ त्यहाँ डिटेल यहाँ भर्न सक्नुहुनेछ। वार्ड नम्बर सेम छ भने सेम, मेरो सेम छ, म सेम भरेको छु। यहाँ वार्ड नम्बर लेख्नुहोला, टोल वा गाउँ लेख्नुहोला। त्यसपछि गाउँ, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका जुन छ त्यसको नाम लेख्नुहोला। अनि डिस्ट्रिक्ट यहाँ पनि लेख्न सक्नुहुन्छ, हालको अनि प्रदेश नम्बर लेख्न सक्नुहुनेछ। अनि कन्ट्री यहाँ लेख्न सक्नुहुनेछ। त्यसपछि यहाँ पनि मोबाइल नम्बर लेख्न सक्नुहुनेछ। त्यसपछि यहाँ तपाईँ आफ्नो हस्बेन्ड पतिको नाम लेख्न सक्नु, तपाईँ आफ्नो यहाँ बुबाको नाम लेख्न सक्नुहुनेछ, यहाँ आमाको नाम लेख्नुहोला। त्यसपछि यहाँ ग्रान्ड फादरको नाम लेख्नुहोला। यसै गरी यहाँ लेख्नुहुन्छ please tick mark if one house family, एकै ठाउँमा बस्नुहुन्छ सबैमा टिक लगाउन सक्नुहुनेछ। यहाँ तपाईहरू आफ्नो कुन काम यहाँ कहिले के काम गर्न सक्नुहुन्छ, के गर्दैछौ त्यो चाहिँ चुज गर्न। बिजनेसम्यान हुन्छ बिजनेस, सर्भिस हुन्छ सर्भिस, यहाँ स्टुडेन्ट हो भने स्टुडेन्टमा टिक लगाउनु होला। त्यसपछि यहाँ तपाईँ आफ्नो कुन संस्था छ भने संस्थाको नाम लेख्न सक्नुहुन्छ, ठेगाना अनि सम्पर्क नम्बर लेख्न सक्नुहुन्छ। अनि विद्यार्थी छ भने कुन कलेजमा अहिले पढ्नुहुन्छ त्यो कलेजको यहाँ नाम लेख्नुहोला अनि एड्रेस लेख्नुहोला। त्यसपछि यहाँ फोन नम्बर लेख्नुहोला। एनुअल तपाईँ वर्षमा कतिको आम्दानी गर्न सक्नु, कृपया उपयुक्त ठाउँमा चिन्ह लगाउनुहोस्। कतिको तपाईँ वर्षमा कमाउन 50 लाख जुन त्यसमा टिक लगाउनु होला। नेटवर्क तपाईँको कति छ त्यसमा टिक लगाउनु होला। के तपाईँको हितग्राही हुन्छ, तपाईँ हितग्राही हुनुहुन्छ त्यो यसमा लेख्न सक्नुहुनेछ। अनि छ भने लेख्नुहुन्छ यो बेनिफिसियल ओनर यो लेख्न यहाँ सक्नुहुन्छ। त्यसपछि यहाँ लोकेसन म्याप, तपाईँ आफ्नो ठाउँको चाहिँ म्याप बनाउनु, जुन ठाउँमा अहिले बस्नुहुन्छ त्यो ठाउँको अहिले म्याप बनाउनु होला। त्यसपछि यहाँ तपाईँ आफ्नो साइन गर्नुहोला, यहाँ साइन गर्नुहोला। त्यसपछि यहाँ पनि साइन गर्नुहोला। त्यसपछि यहाँ दायाँ र बायाँको अङ्गुठा छाप लगाउनुहोला। यहाँ पनि साइन गर्ने, यहाँ डेट लेख्नुहोला जुन दिनको छ त्यो दिनको। यो तपाईँहरू नलेख्नुहोला, यो फर ब्याङ्क युज ओन्ली भनेको छ, यो नलेख्नुहोला। यसरी नै तपाईँहरू चाहिँ मुक्तिनाथ विकास ब्याङ्कको चाहिँ फर्म भर्न सक्नुहुन्छ। कुनै कुरा नबुझेको खण्डमा, कुनै कुरामा नराम्रो लागेको, कुनै कुरा नबुझेको खण्डमा तपाईँ कमेन्टमा राख्न सक्नुहुन्छ अनि तपाईँ भर्न सक्नुहुन्छ भने कृपया भिडियोलाई तपाईँ सब्सक्राइब गरिदिनु होला, एक लाइक गरिदिनु होला अनि नबुझेको खण्डमा कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टको अवश्य नै रिप्लाई दिनेछु। हवस्, thank you, best of luck.